साथीहरू नमस्कार, नेप्से अपडेटमा स्वागत छ। आज चाहिँ मे 14 बिहिबार, आज सेकेन्ड लास्ट डे, भोलि लास्ट डे हुन्छ, भोलि विकली क्लोज हुन्छ। र हेर्नुभयो भने सुरुमा त अलिअलि बढे जस्तो देखिन्छ, 2743 देखिन्छ सुरुमा है। त्यसपछि घटो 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 घटेर कतिमा आयो, 2726मा आयो। त्यसपछि फेरि घटेर कतिमा आयो, 2718मा आयो। त्यसपछि फेरि बढ्न थाल्यो बढ्न थाल्यो बढ्न थाल्यो र 2 बजेर 31 मिनटमा कति आयो, 2720 आयो। त्यसपछि फेरि बढ्न थाल्यो र जाँदाखेरि 2730मा गएर क्लोज भएको छ होइन। अब यता आउनु है त। सो हिजो चाहिँ मैले यो कस्तो, हिजो चाहिँ अलिकति चान्स भन्ने क्या, चान्स भन्ने मात्रै हो है। लोवर विक बनेको थियो र भोल्युम पनि कम थियो, फेरि माथि जाने चान्स थियो मात्र भनेको मैले, माथि जान्छ नै भन्नु त सकिँदैन है, जान सक्छ भनेको है, बुझ्नु भएन, जान्छ नि त भनेको थिइनँ नि मैले हिजो। तर मलाई लाग्छ आज जानुपर्ने थियो जस्तो लागेको थियो है। तर एउटै रेन्जमा बसेको, हिजोको रेन्जमा बसिरहेको छ हेर्नु, हिजोकै रेन्जमा छ हेर्नु त, जुन रेन्जमा हिजो फर्केको थियो, एउटा लो बनाएर फर्केको थियो, त्यही रेन्जमा बसेको छ आज पनि, त्यही रेन्जबाट फर्केको छ भन्नु नि। यो भनेको कति हो, 2715बाटै फर्केको छ है। अब भोलिदेखि जे कति पनि हुन्छ, अब बजेटको इफेक्ट पनि अब आउनुपर्ने हो होइन, बजेटको इफेक्ट पनि आउनुपर्ने हो। तर यसो हेर्दाखेरि यहाँ हेर्नु विचार गर्नुभयो भने यो लो भयो, लोवर हाई भयो, लोवर हाई, अहिले पनि डाउन ट्रेन्डकै जस्तो सिनेरियो देखिन्छ कि जस्तो देखिन्छ है। तर जबसम्म यो छ नि यो 2680को रेन्ज, यो रेन्जभन्दा तल क्लोज नदिकन विकलीमा भनेको बुझ्नु, यो रेन्जभन्दा तल नदिकन नआइकन भन्न सकिँदैन केही पनि है। सो मेन भनेको यही रेन्ज हो, यो बटम यो 2680भन्दा तल क्लोजिङ दिनु पऱ्यो, अनि मात्र नेगेटिभ हुने ठाउँ छ होइन। अहिले नेगेटिभ हुने ठाउँ छैन, बुझ्नुभयो कि बुझ्नु भएन, नेगेटिभ हुने ठाउँ छैन अहिले। ओके, र हायर टाइम फ्रेममा हेर्नुभयो भने, विकलीमा गएर हेर्नुभयो भने, एकचोटि हेर्नु ल, विकलीमा गएर हेर्नुभयो भने आज हरियो क्यान्डल बनेको भए चाहिँ के हुन्थ्यो भने अप्पर विक घट्थ्यो है। हिजो मैले के भनेको थिएँ, अप्पर विक हरियो क्यान्डल बनेको भए आज अप्पर विक घट्थ्यो, तर आज के भयो, रेड क्यान्डल बनाउँदा त्यसले के भयो, अप्पर विक बढ्यो र लोवर विक चाहिँ घट्यो, बुझ्नुभयो। अब होप गरौँ कि भोलि चाहिँ है, भोलि चाहिँ उनी बनोस् है, ग्रिन क्यान्डल बनोस् र राम्रोसँग बढ्यो भने माथि जान्छ, यो अप्पर विक घट्छ है। ओके, र अब आज 58ले कुनै स्टकहरू हेर्नु हो भने यो किन्छ, एसआरएल उठाएको छ आउँछ 58ले एसआरएल धेरै क्वान्टिटीमा उठाएको देखिन्छ, बुझ्नु भने 58ले एसआरएल उठाएको छ है। सो सस्तोमा भेट्यो उठायो। अब यो अरू के के उठाएको छ यहाँ हेर्नु होला आफै, अनि बेचेको चाहिँ यो छ है, हेर्नु होला है त। यहाँ होला एउटा एकजना साथीले के भने यो लकिङ चाहिँ खास हाइड्रोमा मात्र हुने, लकिङ हुँदा जस्तो सबैमा हुन्छ, म्यानुफ्याक्चरिङमा पनि हुन्छ, अदर सेक्टरमा पनि हुन्छ, होटेलमा पनि हुन्छ, सबै सेक्टरमा हुन्छ है। यहाँ यताबाट आउँ है। अब हेर्नु, मैले त्यही तपाईँको जवाफ दिएको छु। हेर्नु सर, एचआरएलको कुरै गरौँ। एचआरएल तपाईँले 730मा किन्नुभएको थियो भन्दै हुन्थ्यो, तपाईँ डुब्नुभयो यस होइन, म पनि डुबेको छु है। मसँग 1000 ए 1500 किता, मसँग 1000 किता छ भन्नुभयो। अब एचआरएलमा यसो हेर्नु, एचआरएल आज उठाएको देखिन्छ, कहाँ गयो हेर्नु त, एचआरएल आज उठेको देखिन्छ, धेरै क्वान्टिटीमा उठाएको छ 58ले है। सो 58ले उठाएको चाहिँ अलिकति माथि जान्छ, तर तपाईँको अब एकैचोटि 100 रुपियाँ आउँछ भने त हुँदैन एचआरएलमा होइन। तपाईँ यहाँबाट पनि देख्नुहुन्छ एचआरएल, हेर्नु डेमा जाउँ, डेमा गएर हेर्नु ल, हेर्नु त एचआरएल उठाएको देखिन्छ। म यो भोल्युमलाई हटाउँछु ल, कसैले कसैले त यहाँ उठाएको छ क्या, हेर्नु त तलसम्म आएको थियो प्राइस है। प्राइस अब रिटेलर आत्तिएर तलसम्म प्राइस आएको थियो। प्राइस कहाँसम्म आएको थियो, 582सम्म आएको थियो हो। तर माथि तल आएपछि फेरि फेरि माथि गएको छ, किनभने यहाँ कसैले खाएको छ है। अन्त खाएको कसले छ रहेछ, 58ले खाएको छ है, बुझ्नुभयो। र तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ भेरिफाई गर्नलाई। एस यहाँ आउनु, आज मैले भोल्युम चाहिँ हेर्न बिर्सेछु, रोक्नु, भोल्युम हेरिहाल्नु। 3.2 छ भोल्युम, अलिक हिजोभन्दा अलिक धेरै आएको छ है। सो यहाँ आउनुभयो भने एचआरएलको हेर्नुभयो भने, एचआरएलको आउनुभयो भने यहाँ फिल्टर गर्नुभयो भने यहाँ कन्टिन्यू एकचोटि क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ ल, 34ले किनेको छ 58। अब तपाईँले त्यस्तो यहाँ त केही खास देखेन, 6 लाख किता उठाइ आज के अरे किनबेच भएको रहेछ, 6 लाख किता लगभग है। र म जहाँसम्म लाग्छ रिटेलरले नै बेचेको है। र यहाँ हेऱ्यो भने 34 देखिन्छ अगाडि, एकचोटि 34ले कति किता किनेछ हेरौँ है त, 34ले कति किता किनेछ आज, 34ले कति किता किनेछ, ओके ओके ओके, 34ले कति किता किनेको छ, 34,000 किता किनेछ। 58ले कति किता किनेछ, 57,000 किता, सो 58ले धेरै किनेको रहेछ बुझ्नुभयो? 58सम्म धेरै किनेको रहेछ 58ले है। सो उठाएको छ 58 भनेपछि धेरै क्वान्टिटी उठेको छ भने चाहिँ माथि जाने चान्स छ है। अब एउटा के गरी मुभ आयो भने है, होप गरौँ कि यो उसमा के अरे यो बजेटले गर्दा चाहिँ एउटा ऊ आओस्, के मुभ आओस् र त्यो मुभमा बेच्नु होला है। र एउटा अझै पनि विचार गरौँ, ग्याप डाउन भएको छ, ग्याप डाउन भनेको नेगेटिभ हो फेरि है, ग्याप अप भनेको पोजिटिभ हो, ग्याप डाउन भनेको नेगेटिभ हो है। अब ग्याप डाउन के हुन्छ भने अब यो चाहिँ रेसिस्टेन्समा काम गर्छ, अब यो ग्यापले अब रेसिस्टेन्समा काम गर्छ, माथि जाँदा प्राइस माथि जान थाल्छ नि, अब यहाँ रेसिस्टेन्समा काम गर्छ ग्याप पैसाले, सरी यो ग्यापले, बुझ्नुभयो, यो ग्यापले अब रेसिस्टेन्समा काम गर्छ है। बियर नाच्नु पऱ्यो को यस्तो सब जे पाए सब यस्तो मलाई पोजिटिभ लियो भने नभए तपाईँले उडाइदिइसक्थेँ। एनटिसीको भन्नु अघि एनटिसी हेर्नुहोस्, अब तपाईँले यस्तो लगानी गर्ने कम्पनी हो कि एनटिसी भनेको, हेर्नु त तपाईँलाई के दिन्छ एनटिसीले, हेर्नु यो त लङ टर्मको लागि राख्दा पनि हुन्छ तपाईँले एकचोटि हेर्नु ल। अब 17 अरबको छ पेड अप क्यापिटल, यो चाहिँ अलिक हेभी कम्पनी हो बुझ्नुभयो, तर एनटिसी हेर्नु त नेटवर्थ बुक भ्यालु पनि 550 छ, कति राम्रो छ। इपिएस हेर्नु त कति राम्रो प्रफिट छ इपिएस पनि होइन। सो राम्रो छ एनटिसी होइन, एनटिसी राम्रो छ। यसले डिभिडेन्ड पनि तपाईँ हेरिहाल्नु, ल हेर्नु त यहाँ डिभिडेन्ड कति मिठो डिभिडेन्ड छ, 30% छ है। सो घटेको बेला आयो भने एनटिसी उठाउने हो, बुझ्नुभयो, एनटिसी पनि उठाउनु, घटेको बेला आउँछ नि, घटेर आउँछ नि प्राइस एउटा लेभलमा एकदम लो प्राइसमा आउँछ, त्यो बेला बढेको बेला उठाउने होइन, जब घटेको जस्तै यस्तो बिन्दुमा आउँछ होइन उठाउने। जस्तै यहाँ हेर्नु कसले उठाएको छ, यहाँ कति प्रफिट भएको छ हेर्नु, यो रेन्जमा उठाउनेलाई कति प्रफिट भएको छ भन्नु त। कम्पनी पनि फन्डामेन्टली स्ट्रङ छ हो कि होइन, फन्डामेन्टली पनि स्ट्रङ छ, प्रत्येक वर्ष 30% बोनस दिन्छ। सो यस्तो कम्पनी त के गर्ने, मजाले उठाउने हो, ओके। तर घटेको त सरी, तर कहाँ कहिले उठाउने, जब घटेर एउटा लेभल आइपुग्छ नि तब उठाउने है त। सो अब हेर्नु त सपोर्ट खोज्दैछु ल म, सपोर्ट यहाँ देखिएन, सपोर्ट देखिएन। ए अब हेर्नु त यहाँ 1 2 3 4, यहाँ चाहिँ जस यो रेन्जमा एउटा रेन्ज देखिन्छ सपोर्ट है, चारवटा टच गरेको सपोर्ट छ है। सो तपाईँको बाइङ यही रेन्जमा छ, अब सेलिङ भनेको यो रेन्जमा छ, सेलिङ भनेको यो रेन्जमा छ, ओके। सो अब यो हेर्नु भने यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ, बुझ्नुभयो, यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल। यसलाई अलिक माथि जोइन गरिदियो भने यो भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न। भोल्युमलाई खोलिदिन्छु ल, के हुन्छ भने हेर्नु त यो माथिको चाहिँ फ्ल्याट हुन्छ र तलको चाहिँ राइजिङ स्लोपवाला चाहिँ हुन्छ। अनि यो भित्र जब क्यान्डल जान्छ है भोल्युमहरू सुक्छ, भन्नुभयो नि, जुन बेला ब्रेकआउट दिन्छ त्यो बेला माथि जान्छ, ओके। सो एनटिसी अब अहिले यसलाई त यो रेन्जमा सेलिङ देखिन्छ भन्नुभयो, यो भनेको कति हो 900तिर है। एसएमएसको भनिदिनु न, एसएमएसको हेरौँ है त। सो एसएमएसको हेर्नु न, यो राम्रो कम्पनी हो पनि भन्नुभयो, यो राम्रो कम्पनी हो, मैले यो हेरेको थिएँ है, किनभने यसले प्रत्येक वर्ष तपाईँलाई 20% दिएको जस्तो लाग्छ एसएमएसले है। अब लकिङ खुलिसक्यो, तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने राम्रो दिएको छ हेर्नु त, 20% 13%, सो राम्रो छ। योपालिको थर्ड क्वार्टरको रिपोर्ट पनि निकालेछ यसले है। यहाँ बुक भ्यालु 130 रहेछ, 7% सब प्रफिट पनि छ अलिअलि गरेको यसले। सो राम्रो छ एसएमएस फन्डामेन्टली, बुझ्नुभयो। सो अब तपाईँले के गर्ने, किन्न खोज्नुभएको भने तपाईँले अब यो अलिकति डाउन ट्रेन्डमै देखिन्छ भन्नुभयो, हेर्नु त यो डाउन ट्रेन्डमा देखिन्छ, मैले अस्ति पनि भनेको थिएँ। अब यसलाई सपोर्ट खोज्नु, यो रेन्जमा अब सपोर्ट हो कि होइन यो देखिन्छ यहाँ एउटा होइन। सो यो रेन्जमा सपोर्ट चाहिँ छ, किनभने यहाँ क्यान्डल हेर्नु त बसेको देखिन्छ यहाँ हो। सो यो रेन्जमा सपोर्ट देखिन्छ, 550तिर सपोर्ट देखिन्छ। सो 550मा तपाईँले उठाउन सक्नुहुन्छ बुझ्नु, यो रेन्जमा उठाउन सकिन्छ 550तिर, ओके। अनि अब बेच्ने भनेको तपाईँले बेच्ने भनेको यही जोनमा 650तिर बेच्ने हो। सो 100 रुपियाँमा तपाईँले बेच्ने हो। वरुण कहिले बढ्छ, वरुण ओके, वरुण हेरौँ है त। वरुण मैले 20 रुपियाँ फाइदामा फालिदिएँ, अस्ति 40 रुपियाँभन्दा फालिनँ अनि 20 रुपियाँ फालेँ। वरुण हेरौँ है त, ल यता आउनु। सो यो रेन्जमा क्यान्डल बसिरहेको छ, जुन दिनदेखि यो रेन्ज तोडेर तल आयो नि त्यो देखि नेगेटिभ हुन्छ फेरि, हेर्नु है त। हेर्नु यो रेन्जमा बस्छ नि क्यान्डल राम्रो, तर जुन दिन योभन्दा तल आउँछ त्यसपछि नेगेटिभ हुन्छ, किनभने यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। हेर्नु टच गरेर सेलिङ आयो, टच गरेर सेलिङ आयो, हो सेलिङ आउँछ। सो अब अहिले यो अब बढ्नु छ भने यो रेन्जभन्दा माथि गएर क्लोज दिनुपर्छ। जुन दिन क्यान्डल यसरी गरेर क्लोज देख्नुहुन्छ तपाईँले है। र क्लोजिङ दिँदा अप्पर विक बन्नु भएन नि, यस्तो लामो लामो अप्पर विक बन्नु हुँदैन।
क्यान्डलले बन्नु पऱ्यो र भोल्युम पनि राम्रो आउँछ भने त्यसपछि फेरि माथि जान्छ, त्यसपछि माथि जान्छ, बुझ्नुभयो? अहिले जाँदैन, त्यो दिनदेखि माथि जान्छ। सिजिएच अघि होटेल भन्दै थिएँ, लकिङ किन लकिङ कसको छ भनेर सोध्दै थिएँ एकजना साथीलाई। अब जस्तै यसको पनि लकिङ खुलेको थियो, तर लकिङ खुलेपछि यो बढेको थियो फेरि। सिजिएचमा हेरौँ है त। सो सिजिएचको रिपोर्ट राम्रो आएको छैन, बुझ्नुभयो? रिपोर्ट राम्रो छैन। सो त्यसैले एउटा साइडवेज हिँडे जस्तो देखिन्छ, यस्तो कहाँबाट झरेको हेर्नुहोस् है। सो अब तपाईँले किन्ने हो भने यसलाई भोल्युमलाई हाइड गर्छु। सो किन्ने हो भने तपाईँले अब यही रेन्जतिर किन्दा हुन्छ, यो रेन्जमा सपोर्ट देखिन्छ एउटा है। सो यो रेन्जमा एकचोटि ठोकिएको छ, दुईचोटि ठोकिएको छ, तिनचोटि ठोकिएको छ, चारचोटि, र अहिले शुद्ध गरेर आएको छ हो। सो यही रेन्जमा छ अहिले। सो अहिले तपाईँले हेर्नुपर्ने भनेको 800को रेन्ज हो, बुझ्नुभयो? 800तिर एउटा सपोर्ट चाहिँ छ है। सो यो रेन्जमा सपोर्ट चाहिँ देखिन्छ र तपाईँले बेच्दाखेरि अब के हुन्छ भने यो ग्याप छ नि, यो ग्यापमा रेसिस्टेन्समा काम गर्छ तपाईँले अहिलेलाई। सो 855मा सेलिङ देखिन्छ, 855 या 850तिर सेलिङ छ यसको। ओके, प्योरको हेर्नु ल, प्योरमा के छ स्थिति। सो प्योरमा अब तपाईँले किन्ने भनेको यही जोन हो भने किन्नु न, यही जोन, यो जोन उठाउनु न, हेर्नु त जहाँ धेरै टच भएको छ नि, हेर्नु त यसलाई यसरी पनि तान्नु सक्छ। हेर्नु, एउटा कुरा सिकाइदिएछु ल, यो ट्रेन लाइन भनेको नि जति धेरै टच गराउनु त्यति पर्फेक्ट हुन्छ यो है। अब हेर्नु यसलाई यसरी तान्यो भने त्यहाँ यो टच गरेर निकाल्ने, त्यसले मैले टच गराउन खोजेको, हेर्नु जति म्याक्सिमम् टच गराउन खोजेको है। सो टच जति टच गरायो त्यति राम्रो। सो यो रेन्जमा तपाईँले सपोर्ट देख्नुहुन्छ, 870देखि 880को रेन्ज भनेको सपोर्ट हो। सो तपाईँले किन्ने भनेको यही रेन्जमा किन्नुहोस् है, र बेच्ने भनेको त यो रेन्जमा हुन्छ। 1000 टच गरेपछि 1040 योपालि पनि आएको रहेछ, 1040 समथिङ नजिकै आएर फेरि फर्केको छ है। सो यही रेन्जमा सपोर्ट छ। SIPD for buy, SIPD for buy, SIPD for buy हेरौँ ल, शिखर डेभलपमेन्ट ब्याङ्क। ओके, यसलाई डेमा गएर हेरौँ। सो अब हेर्नुहोस्, बाई भनेको अब यो एउटा बाई त यहाँ थियो, बुझ्नुभयो? हेर्नु त यो ग्यापमा थियो, अस्ति पनि त भनेको थिएँ नि, तर यो ग्यापभन्दा तल आइदियो। सो यो ग्यापभन्दा तल आयो नि त, हेर्नु त। अब के हुन्छ, यो ग्यापमा टच गर्ने बित्तिकै यहाँ यो लाइनमा टच गर्ने सेलिङ आउँछ, यहाँ टच गऱ्यो सेलिङ आयो, टच गऱ्यो सेलिङ आयो। सो के हुनु पऱ्यो भने अब तपाईँले किन्ने हो भने कतिखेर किन्ने, अब भने कतिखेर किन्ने भने जब माथि क्यान्डल गरेर क्लोज हुन थाल्छ है, यसरी क्लोज हुन थाल्छ तब किन्ने। अब यो कहिले अब यहाँ किन्दा हुन्छ कि उहाँ सोध्नुभयो भने don't catch a falling knife भन्ने छ कि एउटा इङ्ग्लिसमा उखान छ। अब कहाँसम्म आउँछ यो थाहा छैन। अब यहाँ पनि एउटा ग्याप छ, यहाँ पनि ग्याप देख्नुभयो, यहाँ पनि ग्याप देख्नुभयो, यो ग्याप फिल त भएको छैन नि, हेर्नु ग्याप त फिल भएको छ, तर क्लोजिङ अहिले अझै बाँकी छ एक दिन होइन। सो माथि पनि जाने चान्स छ, यो अझै भोलि पनि बाँकी छ। ए सरी म डेमा हेरिरहेको छु यो है। सो ग्याप फिल भएको छ, ओके, ग्याप फिल भएको छ यहाँ है। सो अल्टेज लेखौँ न, अल्टेज लेखेको कहाँ कहाँ गयो अल्टेज, यसलाई तल तानु। सो यो रेन्जमा छ है। सो यही रेन्जमा बसेको छ, तर यो रेन्जमा तल आइसक्यो आउनु चाहिँ। सो क्लोजिङ दिएको छ, तल क्लोजिङ दिएको छ। भोल्युम पनि आएको छ कि छैन हेरौँ, भोल्युम के छ। सो भोल्युम पनि ठिकै छ, कम कम छ भोल्युम है त है। सो तपाईँले हेर्नुपर्ने जोनमै छ अहिले। ओके, बिएससिएलको टार्गेट, बिएससिएलको रिपोर्ट राम्रो आएको छ। बिएससिएलको मैले रिपोर्ट हेरिसकेको थिएँ, तपाईँले रिपोर्ट भन्नुभएको होला होइन? हो, रिपोर्ट आएको छ। रिपोर्ट मैले बिएससिएलको हिजो हेरेको थिएँ, तपाईँको मैले कमेन्ट देखेपछि मैले हिजो राति हेरेँ क्या, बिएससिएलको रिपोर्ट राम्रो आएको छ बिएससिएलको, बुझ्नुभयो? मैले हिजो हेरेको थिएँ, मेरो लगानीमा गएर हेरिदिनु न त है। के अरे बिएससिएल होइन, रिपोर्ट राम्रै आएको छ, मैले हिजो हेरेको थिएँ यसको। सो रिपोर्ट हेर्छु, 10 आएको छ इपिएस होइन, राम्रो 10 भनेको राम्रो, 109 बुक भ्यालु राम्रो राम्रो रिपोर्ट निकालेको छ यसले, बुझ्नुभयो? सो रिपोर्ट राम्रो हिजो आएको जस्तो लाग्छ मलाई, ए 12 गते आएको रहेछ। सो यसको रिपोर्ट राम्रै छ, यता हेरौँ। ओके, सो अर्निङ यहाँ हेरौँ न, इपिएस कहाँ छ, अर्निङ पर सेयर कहाँ छ, अर्निङ पर सेयर 10 आएको छ। हेर्नु त पहिले कति थियो, 2.83 थियो हो, बढेको छ। प्रोफिट हेर्नुभयो भने यहाँ हेर्नु प्रफिट के छ, this order हेर्नु, यो फर्स्ट कलम र यो लास्ट कलममा म्यानेज गर्नु। हेर्नु त total comprehensive income of the year कति छ, यो भनेको 7 करोड 10 लाख छ होइन, यो भनेको कति छ, 98 लाख छ, 98 लाखबाट 7 करोड 10 लाख भएको छ। सो प्रफिट राम्रो गरेको छ हो, बुझ्नुभयो। सो अब अरू यिनीहरू रिजर्भ राखेको छ कि छैन, रिजर्भहरू हेर्नु त यसको रिजर्भ छ, रिजर्भदेखि छ, रिजर्भ र सरप्लसमा पनि हेर्नुभयो भने यहाँ रिजर्भ र सरप्लस हेर्नुभयो भने पहिले के छ हेर्नु त, पहिले नेगेटिभमा थियो हो, तर अहिले के छ 8 करोड 75 लाख रुपियाँ राखेको रहेछ रिजर्भ सरप्लसमा। सो यस राम्रो छ रिपोर्ट निकालेको है बिएचसिएलको। सो तपाईँले यहाँ रिफ्लेक्ट पनि भयो होला, सायद बढेको होला, केही छ होला, मैले हेरेकै छैन बिएचसिएल। बिएचसिएल ओके, सो ओके बढ्न त खोजिरहेको रहेछ, 1 2 यो भएको रहेछ। म उसमा गएर हेरौँ न ल है, विकमा गएर हेरौँ न अलिक देखिन्छ। सो अब हेर्नु यो के छ भने सेलिङ त सेलिङै छ यसमा, हेर्नु यो हप्ता सेलिङ आएको देखिन्छ हो। सो अब कहाँसम्म अब सेलिङ अब यो यही रेन्जमा अब हेर्नुपर्छ, सपोर्ट भनेको यही रेन्जमा छ है। सो तपाईँले सपोर्ट 470सम्म आउन सक्छ यो है, तर प्रायः धेरैचोटि भयो 500बाटै फर्केको छ हेर्नु त, यहाँ हेर्नु यही रेन्जबाट फर्केको छ अस्ति पनि है। तर अब अहिले के छ भने यो लो मैले यसलाई लाइन तानिदिन्छु, तपाईँलाई एउटा लाइन तानेर देखाउँछु ल म, हेर्नु यहाँ यही रेन्जबाट फर्केको छ अस्ति नै एकचोटि हो। अनि के भयो भने अस्ति पनि एकचोटि यी टच गरेर हेर्नु यहाँ फर्क्यो, अब अस्ति तल आयो फेरि माथि नै गयो है। तर यो हप्ता हेर्नु के भयो, यो हप्ता तल आएको छ, अब माथि गएपछि के आउँछ, क्लोज आउँछ, के अरे सेलिङ आउँछ। माथि जाने बित्तिकै अब के आउँछ, सेलिङ देख्नुहुन्छ कि यहाँ सेलिङ छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 505देखि 407को जोन है, 470 भनेको 470को जोन ओके, यो जोनमा हेर्नु होला। एमसिएचएलको हेरिदिउँ, एमसिएचएलको के छ स्थिति। सो एमसिएचएलमा हेर्नु भने हेर्नु त पुरै डाउन ट्रेन्ड छ। अब यस्तो स्क्रिप्ट किन्नुहुन्छ तपाईँ, नकिन्ने भन्नु चाहिँ यसको लकिङ खुल्दैछ, नहेरे पनि हुन्छ, लकिङ खुल्दैछ यसको है, जस्तै लाग्छ मलाई एमसिएचएलको लकिङै खुल्दैछ, मलाई थाहा छ, यो हेरेर थाहा हुन्छ। एमसिएचएल कम्पनी झाडे पनि छ जस्तो लाग्छ मलाई यो है। सो लकिङ खुल्यो कि खुलेन हेर्नु, लकिङ खुल्दैछ जस्तो लाग्छ अथवा खुलिसक्यो हेर्नु होला। कम्पनी यहाँ हेर्नु झाडे कम्पनी देख्नुभयो नि, हेर्नु हेर्दै थाहा हुन्छ कम्पनी झाडे छ है, यहाँ हेर्नु त बुझ्नुभयो। सो कम्पनी झाडे छ होइन, अब तल तल आएर छ है, don't catch falling knife भन्छ। सो यस्तो स्क्रिनमा फस्दैन फस्नु। एचएचएलको एनालाइसिस गरिदिनु न भने एचएचएलको हेर्नु ल, एचएचएलको हेरौँ। सो एचएचएलमा हेर्नु भने अब यो बटम बनायो, यो एउटा बटम मात्रै इम्पोर्टेन्ट छ है। यहाँबाट फर्केको छ, पहिले पनि यहीँबाट फर्केको थियो हेर्नु, पहिले पनि यहाँबाट फर्केको थियो, यहाँबाट अहिले फर्केको छ हो। एकचोटि, दुईचोटि, तिनचोटि आएर फर्क्यो है, त्यसपछि माथि माथि गयो। अब यो क्यान्डलभन्दा माथि बस्छ भने बेस्ट है, यो क्यान्डलभन्दा माथि बसेको छ, यो क्यान्डलभन्दा माथि बस्छ भने बेस्ट हो। र यही रेन्जबाट फर्किने चान्स छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ 360 हो, बुझ्नुभयो। 360को रेन्जमा सपोर्ट देखिन्छ यसको। एसजिआइसीको एनालाइसिस गरिदिनु, एसजिआइसीको एनालाइसिस गरिदिनु भन्नुहोस् हेर्नु न। सो एसजिआइसी पनि हेर्नु न, ट्रेन्ड लाइनमा फलो गर्छ यसले हेर्नु, किनभने यो लाइन जोइन गर्नु मात्र देख्नुहुन्छ हेर्नु, लो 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 ल हेर्नु है त, कहाँ गयो, लो लो लो। म एउटा यो दुईवटा तिनवटा टच त भ्यालिड छ, तर म अलिक धेरैलाई टच गर्न खोजिरहेको छु कि। ल हेर्नु यो बेस्ट 1 2 1 2 यहाँ टच गरेको गरेन, टच गरेको छैन है, भ्यालिड यहाँ एउटा टच भएन, यो भ्यालिड छैन यो। त्यसलाई अझै तल अझै तल तल तान्नुपर्छ ल, यसलाई भ्यालिड गराउनलाई। अब यो गऱ्यो भने भ्यालिड भएन, दुईवटा मात्रै टच गऱ्यो भने त भएन, बुझ्नुभयो, यो भ्यालिड भएन। अनि अब यसलाई यसरी टच गरायो भने तिनवटा, अब यहाँ टच गराइ गरेन, टच गर। सो यो रेन्जमा चाहिँ छ, अब यो चाहिँ सपोर्ट छ भनौँ। अब योभन्दा माथि क्यान्डल बस्नु पऱ्यो, हेर्नु ल हेर्नु, यहाँभन्दा माथि बसेको छ, यहाँ आयो टच गरेर माथि गयो, यहाँ आयो टच ल टच गरेर माथि गयो, यहाँ यता छेउछेउमा आयो टच गरेर माथि गएको छ हो। सो अब के हुन्छ, यो रेन्जभन्दा माथि बस्छ भने क्यान्डल गुड, यहाँ रेन्जमा टच गरेर माथि गयो। सो अब यो रेन्जमा बस्छ भने गुड, यो रेन्जमा तल आयो भने चाहिँ ब्याड हुन्छ, बुझ्नुभयो। सो तपाईँले यही रेन्जमा हेर्नुहोस् ट्रेन्ड लाइनलाई है। सो तपाईँको 450 सपोर्ट देखिन्छ यसको। एसपिडिएलको यस्तो बोनस कहिले दिन्छ? ओके, एसपिडिएलले बोनस दिइसक्यो होला त यार, अब कहाँ दिन्छ अहिले त, अहिले दिने होइन त। एसपिडिएलको बोनस कहाँ आउँछ अहिले? एसपिडिएलको बोनस अहिले आउने हो र? बोनसै दिएको छैन त, सके दिएकै छैन अहिलेसम्म, मैले बोनस दिएकै छैन सर, बुझ्नुभयो।
सो नेटवर्थ पर सेयर 100 कटेको ठिक छ, इपिएस पनि पोजिटिभ छ भन्छ, इन्कम पनि थोडा बहुत गरेको छ यसले, इन्कम पनि भनौँ न थोडा बहुत गरेको छ इन्कम है। सो यसले थोडा बहुत इन्कम चाहिँ गरेको छ। अब यसले अहिलेसम्म दिएको छैन, डिभिडेन्ड हिस्ट्री हेर्नु भने तपाईँले अहिलेसम्म दिएको छैन, सो कहिले दिन्छ थाहा छैन है। एसपिडिएलले कम्पनी ठिकठाकै हो। र यसको पेड अफ क्यापिटल कति छ? ए 1.3 रहेछ, पेड अफ क्यापिटल चाहिँ अलिक कम रहेछ, 1.3 अरबको रहेछ, बुझ्नुभयो। त्यसैले यो अलिक माथि छ प्राइस है। अब तपाईँ हेर्नु भने यसरी तान्नु भने ट्रेन लाइन, यो ट्रेन लाइनले फलो गर्छ कि, ट्रेन लाइनमा फलो गर्छ कि यसले, हेर्नु भने है, यो ट्रेन लाइनमा फलो गर्छ कि यसले, बुझ्नुभयो। अब के हुन्छ, यहाँ टच गरेर माथि जान्छ, टच गरेर माथि जान्छ, टच गरेर माथि जान्छ, बुझ्नुभयो। अब यहाँ आयो बस्छ एकछिन, केही गरी योभन्दा माथि बसेको भए राम्रो, तर एक दिन के भयो, योभन्दा तल आयो। अब के भयो, ट्रेन लाइनले टच गरेर सेलिङ आउँछ, टच गरेर सेल आयो, टच गरेर सेल आयो है। के हुनुपर्छ अब, माथि गएर क्लोजिङ दिनुपर्छ। यसरी माथि गएर क्लोज दियो भने भोल्युम पनि राम्रै आओस् कि, अनि जान्छ माथि, यस्तै अलिक भोल्युम राम्रै आउनुपर्छ अनि जान्छ माथि, बुझ्नुभयो। बुङ्गोलको सेल टार्गेट, ल यो लास्ट, ल बुङ्गोलको हेरिदिन्छु, बुङ्गोलको सेल टार्गेट भनिदिइहालौँ। सो बुङ्गोलको सेल टार्गेट टच गरेर आइसकेको छ, त्यसलाई टच गरिसकेको छ, योपालि त्यहीँ टच गरेर फर्केको छ है। ल ल है, 620तिर यसको सेलिङ छ। ओके, र मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।